नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। फेरि फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ त्यही समीर सनमकै भिडियो लिएर आएको छु। त्यही भिडियोमा त के ल्याउँछ भन्नुहुन्छ होला। त्यो भिडियो मलाई धेरै मन छोयो, त्यही भएर मैले सेयर गर्नको लागि बनाइरहेको छु। अनाथ नसोच्नु होला। मावलो घर गएको थिएँ। माउलो गएर पनि राति 10 बजी पुग्यो पाँचथर। के हो, फिदिम नगरपालिका अरे होइन, फिदिम नगरपालिका भइसक्यो रहेछ, 3 वार्ड नम्बर 3। अनि मामा घरमा राति पुग्यो। मामा घरको हजुरबाउ आमा पनि रहेनछ। हजुरआमा चाहिँ 80 साल पुसमा खस्नु भयो अरे। उनीहरू चाहिँ पुग्यो। त्यहाँ पुगेर राति 10 बजी पुगेर अब त्यो दिन त्यहाँ भेला गरेर त्यो चिनजान गरेर माइला मामा कान्छा मामा भेट्यो। जेठा मामा चाहिँ बाहिर छ कि के हो। अनि भोलिपल्ट चाहिँ फेरि त्यही सनम बोक्ने ठुलो मम्मीहरू पनि आयो। ठुलो मम्मी चाहिँ आफ्नै ठुलो मम्मी होइन रहेछ, त्यही मम्मी चाहिँको काकाको छोरी रे। अनि त्यसले बोक्यो अरे। उसले पो प्रस्ता पार्यो होइन। सन्ता 66 67 साल पुस 3 गते जन्मेको रे थापाथलीमा सनम चाहिँ। के अरे स्याहार्ने उही गएको थियो अरे ठुलो मम्मी चाहिँ नै भनेर भने। अनि त्यहाँ गाउँ घुम्यो। मम्मी जन्मेको ठाउँमा पुगेर मम्मी खेलेको ठाउँहरू देखायो। सनम रोयो, ए होइन समीर साह्रै रोयो। अनि को थियो त्यहाँ, त्यसको ठुलो ढुङ्गा छ, त्यसको मम्मी खेल्ने ठाउँ अरे पहिलो जन्मिने। अहिले चाहिँ अर्कै ठाउँमा बस्दो रहेछ उनीहरू। अनि बोजू चाहिँ मम्मीको काकी एउटा, काकाहरू बाउहरू सबै खसिसक्यो अरे। बाजेहरू सनमको, समीर सनमको बाजे चाहिँ रहेनछ। बोजूहरू चाहिँ अझै 3टा छ अरे। अनि आफ्नै ठुलो मम्मी चाहिँ रैते भन्ने ठाउँमा छ अरे। अब त्यहाँ भेट्नु लैजान्छ होला। त्यहाँ लगेपछि चाहिँ उनीहरू फर्किन्छ होला। अनि उनीहरू फर्केर फेरि मोरङको उर्लाबारीमा बस्दो रहेछ होइन। जन्म दिने आमाको घर चाहिँ अब उर्लाबारी गएर जन्म के सर्टिफिकेट निकाल्ने भनेको छ। पैसा तिर्ने होला, सर्टिफिकेट निकाल्ने होला। अनि अब मोरङमा बसेर पढ्ने हो कि लमजुङमा बसेर पढ्ने हो, त्यो चाहिँ अब छलफल भइरहेछ अरे। त्यहाँ त्योभन्दा पछि नै थाहा हुनेछ भनेछन्। हेर्दै जाउँ।
नमस्कार अरे कसले नमस्कार?
भर्खर यहाँ
लु नमस्ते सेवारो भुइँ।
यसो सम्बन्ध अब चिनारी गरौँ न, अब पहिला चिनारी, अब रात त पर्यो कसरी अब। हजुर,
उहाँ बोजू
सोनम यता सोनम र समीरको
उहाँहरूसँग सेवा गर्नु ल। बोजू नै
पढ्नुहुन्छ उहाँ चाहिँ यहाँ
सेवा गर्नु।
सेवा, यहाँ सेवा।
सेवालु आशीर्वाद
नमस्ते
भुसरी पो गर्नुपर्छ है त ललित।
नानीहरूलाई ल।
नमस्ते। लिम्बू राईकोमा त तिम्रो गुरुङ जस्तो हुँदैन नि फेरि, बारीको बाटोमा हामी फेरि यहाँ त हाल्छ नि फेरि। हो
सुङ्लीमा चोक है घर चाहिँ उहाँ चोक सुङ्लीमा।
ए अँ, यहाँ मेन मान्छे चाहिँ को हुनुहुन्छ उहाँको आफ्नो जस्तै आफ्नो सोनम र समीरको चाहिँ सोनम र समीर अब
म ठुलो मम्मी। ए दिदी यता सिर्जना, ए रञ्जना यता आइज बहिनी।
त्यही त यहाँ उहाँको आमा जन्म दिने आमाको चाहिँ मेन मान्छे चाहिँ को हुनुहुन्छ यहाँ?
सबभन्दा रञ्जना
मेन मान्छे त अहिले त म मात्रै छु होइन, मामा मात्रै।
मामा मात्रै हुन्छ। हजुर
ऊ दाईको छोरी छ,
अनि दाजु छोरी
अँ
के अरे उहाँ समीर र सनमको ठुलो मम्मी चाहिँ अलिक के अरे अलिक सिधा सिधा खालको छ कि,
जेठ सिधा टाइप।
अँ
त्यो भएर आउनु सकेन। भोलि उसको उहाँको घरमा पुगिन्छ।
सोनम र समीरको मम्मीको चाहिँ उहाँको चाहिँ होइन, अब यो संसारदेखि छोडे पनि
अनि हामी त सधैँ नानीहरूलाई खदा लगाइदिने भनेको।
होइन, ठिकै छ, छोडे पनि त्यस घर चाहिँ उहाँ जन्म घर चाहिँ कहाँ हो? यहाँ यहीँ हो।
जन्मघर त यहीँ हो, भत्केको छ यहीँ तल यहीँनिर हो।
ल बिहान हेरौँला त्यो राति पो।
बिहान हेरौँ, बिहान हेरौँ, यहीँ
ल यहाँ के मेन मेन को को हुनुहुन्छ चिनारी गरौँ न एकछिन। अब तपाईँहरू हो सिर्जना राईको एउटा चाहिँ रेलर अरे, म त अलिकति ठट्टा पनि गर्ने बानी छैन।
चिनारी गरौँ। होइन होइन, ठिक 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 छ।
उहाँहरूको चाहिँ सिर्जना राईको चाहिँ उहाँको बेदा त थिएन रहेछ होइन, जे नभए पनि जे पनि त्यो चलन थिएन र पनि जन्मको चाहिँ यही घरदेखि उत्पादन भएरै भएको है।
पहिला त चलन थिएन नि त नानी, त्यो त चलन थिएन।
रगतको नाता भनेको यति हुन्छ कि लामो समय हुन्छ, किनभने बे गर्नु पाप हुन्छ।
अब मृत्यु भएर गए पनि अब भान्जाहरू छ होइन, सबै छ। अब तपाईँहरूले सबै गरिदिनु भयो। अब मृत्यु कस्तो तरिकाले भयो के भयो अब हामीलाई पनि थाहा छैन होइन।
हो
अब मृत्यु त भएर गयो, ठिकै छ। अब मृत्यु
कति वर्ष भयो तपाईँले थाहा नभएको?
मलाई थाहा नभएको त 18-19 वर्ष भयो नि। म काठमाडौँमा यो ठुलो भान्जा 1.5 वर्ष जतिको हुँदाखेरि पुगेको थिएँ।
अलिकति यसो मिडियाबाट खोज्नु पर्थ्यो, प्रशासनबाट खोज्नु पर्थ्यो।
अब खोज्नु त मैले दिएकै हो मिडियालाई, तर अब मिडियाले त्यो खोजिदिएन, त्यो भएर लाएको, त्यसमा केही भएन, त्यो
लाएको अरे मिडियामा खोइ को।
होइन होइन, सबै मिडिया एउटै प्रकारको हुँदैन, सबै मान्छे।
भएर।
दर्शकवृन्द सम्पूर्णमा नमस्कार। आज हामी सनम र समीरको आफ्नै मामाली घरमा आइपुगेका छौँ, जहाँ चाहिँ पाँचथर जिल्लाको फेदिम नगरपालिका वार्ड नम्बर 3 लाली खर्क भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ सबैजना देखिराख्नु भएको छ। उहाँहरू सबै चिनाजानको कार्यक्रम हुँदैछ। हिजो चाहिँ हामी निकै राति आइपुग्यौँ, राम्रो कुराकानी पनि भएन र सनम समीर यहाँ हामीसँगै छन् र हामी यहाँ थोरै चिनजानको कार्यक्रम गरिसकेपछि हामी तुरन्तै फेरि उहाँहरूको स्कुलमा गएर सर्टिफिकेट निकाल्नेछौँ। अनि त्यसपछि लमजुङ बसेर पढ्ने हो या यता मोरङमै बसेर पढ्ने हो, यो विषयमा उहाँहरूको भित्री आन्तरिक रूपमा ठुलो बृहत छलफल पनि भइरहेको छ। सायद उहाँहरू चाँडोभन्दा चाँडो निष्कर्षमा निस्किनुहुन्छ भन्ने मैले आशा राखेको छु।
नमस्ते, सेवाहरू सेवा छ।
सेवा। अनि के अरे हजुरको नाम चाहिँ?
मेरो नाम शान्तिकला चामलिङ।
शान्तिकला चामलिङ।
हजुर,
के अरे सनम र समीरको चाहिँ आमाको दिदी।
ठुलो मम्मी। कान्छा काकाको छोरी हो म चाहिँ।
साँच्ची ठुलो मम्मीको कुरा गर्दाखेरि नि त्यो फोटोमा उभिने ठुलो मम्मी नै भन्थ्यो। कसले भने सनम र समीरको फुपूले।
सनाउला ल्याउनु त।
सनम यहाँ आउँदा यहाँ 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 न यहाँ त्यो फोटोमा उभिने ठुलो मम्मी भन्थ्यो।
सब हजुर, म सबैलाई जानकारी गराउँछु। त्यो फोटोमा भएको चाहिँ नानी समाउने चाहिँ मै हो होइन।
त्यो फोटो अहिले त्यहाँ भिडियोमा राख्छौँ। त्यो फोटो भाइरल पनि छ, जुन रातो रातो लुगा लाएर उनीहरूको मम्मी थियो।
उयो ऊ चाहिँ त्यो फोटो खिचेको पनि मलाई याद नै छैन, भुलिहालेछ। त्यो अचानक त्यसरी देख्दाखेरि यसरी पनि फोटो खिचेको थिएछ भन्ने लाग्यो क्या मलाई।
भिडियोमा फोटो देख्दाखेरि हजुर।
तर त्यो खिचेको याद छैन, तर उसलाई समाएको चाहिँ मै हो। अब उयो त
अनि हेर कान्छ त्यो फोटो हेरिरहेछौ? खोइ तिम्रो फोनको पछाडि राखेको छौ होइन त्यो प्रिन्ट गरेर, खै ल्याउ त कहाँ छ त्यो?
उयो हो है।
अनि त्यतिखेर कति कति उमेरको थियो त्यो यो भाइ?
त्यो त बेसी टाइम पुगेको थिएन हौ, त्यस्तै 1.5-2 महिनाको, 3 महिना।
ए यो फोटो होइन, हेर्नु त यो यतापट्टि यो तिमी यो चाहिँ किन त्यसो गरेको, यो त पछाडिपट्टि।
यो नानी बेसी पुगेको थिएन, 2-2.5 महिनाकै त्यस्तै थियो यो।
ए यो मान्छे सनम, यो समीर, यो आमा सनम समीरको आमा, यो तपाईँ।
त्यो जो सायद यो नानीलाई त्यो सुई लगाउनु जाँदाखेरि जोरपाटीमा खिचेको अलिकति याद छ।
आमा राख्नु भाइ।
त्यो पछि त्यो फोटो देख्दा मात्रै याद भएको मलाई।
ए है त्यतिखेर सनम समीरहरू कहाँ बस्थे?
नानीहरू यता बस्नु भाइ, उयो अतरखेल, उयो जोरपाटीदेखि उता मेडिकल कलेजदेखि तलतिर बागमती नदीको साइडमै, यहाँ नजिकै बागमती नदी यस्तोमै यस्तोमै।
ए साँच्ची अब यस्तो नि, म अलिकति भित्री कुरा पनि कोट्याउन चाहेँ तपाईँसँग, किनभने त्यो फोटो देख्दाखेरि सायद तपाईँलाई धेरै कुरा थाहा छ होला जस्तो लाग्यो। सनम र समीरलाई उनको आमाले किन एक्कासी यसरी लिएर आउनु पर्यो अनि अहिले यो अवस्था आयो, के थियो उहाँहरूको?
त्यो त अब हामी भन्नै सक्दैन अब कसरी त्यस्तो भयो। म काठमाडौँ हुँदा त हामी कन्ट्याक्ट भइरहेको थियो होइन।
हजुर।
मैले सनमलाई टुकुल टुकुल हिँड्ने हुँदाखेरि एकपल्ट भेटेर म यता आइहालेँ। अनि आएपछि त्योभन्दा अगाडि चाहिँ
सनम र समीरको बुवालाई भेट्नु भएको थियो थिएन?
भेटेको, म बात गरेको, अनि बात भइरहेको थियो फोनमा। अनि उसको बाबा त्यतिखेर मलेसियामा हुनुहुन्थ्यो। अनि बिचमा मेरो मोबाइल हरायो क्या काठमाडौँमै। त्यसपछि ऊ नानीको फुपूको नम्बर, बाबाको अनि उसको मम्मीको सबैको थियो। मोबाइल हराएपछि त्यो कन्ट्याक्ट पनि भएन। अनि बिचमा म आउने बेलामा नानीहरूलाई भेट्नु गएको थिएँ, ऊ सानै थियो। अनि त्यसपछि त म उता इन्डियातिर गएँ। अनि त्यसपछि कन्ट्याक्टै भएन।
त्यो कुन कुन सालमा खिच्नुभएको फोटो होला नि त्यो?
यो नानी जन्मेको भनेको 67 साल पुस 3 गते नै जस्तो लाग्छ। 1 गते
67 साल पुस 3 गते। त्यो पुसको पो हो यो मान्छे?
1 गते 1 गतेको डेट दिएको थियो।
ए बाउले त कार्तिक भनिदिएर खतम बनायो नि।
होइन, ठिकै छ त्यो 1-2 महिनाको फरक पर्दा थापाथली हस्पिटलमा जन्मेको।
त्यो तपाईँको त्यो फोटो छ नि, फोटो सँगै खिच्नुपर्छ समीर र सोनमको मम्मीसँग।
हजुर।
त्यो फोटो चाहिँ यसो हेर्दाखेरि समीर र सोनमको मम्मी तपाईँ जस्तो देखिने त्यस्तै त्यस्तै त्यो खालको टाइपको थियो नि त। त्यो पुरानो फोटो छ, कसले फुपूले गरेको रहेछ। फुपूलेसँग भेट भएको थियो?
फुपू भेट भएको थियो र उहाँले फोटो लानुभएको रहेछ।
जुन काइली फुपू।
भेट भएको अनि उहाँले फोटो लानु पनि भएको रहेछ। अनि त्यो फोटो खिचेको पनि मलाई याद छैन, मैले भुलेछु। पछाडि त्यहीँ देख्दाखेरि मलाई अनि त्यो फोटो
त्यो भिडियोमा भाइरल भइरहेछ त्यो फोटो।
अनि समीर चाहिँ कुन सालमा जन्मेको, कुन महिनाको?
देखेर यो नानी त 65तिरको होला, किनकि म काठमाडौँ जाँदाखेरि त्यो नानी सानै थियो नि, त्यो यस्तै 12-13 महिनाको जस्तो थियो। भनेपछि 65कै हुनुपर्छ नानी चाहिँ।
कुन महिनाको होला नि?
त्यो चाहिँ याद भएन। ऊ चाहिँ
ए ऊ चाहिँ पुसकै हो? ए कार्तिक मङ्सिर
67 साल अनि 67 त्यो पुस 3 गतेको जस्तो लाग्छ, थापाथलीमै जन्मेको।
थापाथलीमा जन्मेको। ऊ समीर चाहिँ?
समीरलाई याद भएन, अगाडि नै जन्मिसकेको थियो। ऊ जन्मिँदा त मै थिएँ नि त गार्जेन मै थिएँ हस्पिटलमा।
ए ए त्यतिखेर सनम समीरको आमा जुन सुत्केरी सनम जन्मिँदाखेरि स्याहार्ने नि तपाईँ पो हुनुहुन्थ्यो कि?
मै थिएँ।
ए सानोमा चुवाचा रुँदै।
होइन, सानोमा पनि ज्ञानी, एकदम ज्ञानी, राम्रो
ए ज्ञानी? अँ अँ।
ज्ञानी ज्ञानी राम्रो।
अनि तपाईँलाई कहिले याद भएन यिनीहरू कहाँ गयो होला, कस्तो अवस्था?
मैले त्यही त त्यहाँ काठमाडौँको मेरो चिनेको साथीहरूलाई सोध्थेँ, सोद्धाखेरि देख्नुहुन्छ भन्दा देखिँदैन हौ भनेर म सोधिरहेको थिएँ होइन।
अँ
अनि एकचोटि चाहिँ एकजना मेरो साथीले भन्यो, मैले त्यो काठमाडौँमा भेटेको थिएँ, नानीहरू ठुल्ठुलो बनाइसकेको रहेछ अनि त्यो सिर्जना पनि मोटी गोरी भएछ भने, अनि बोलाउनु पर्थ्यो नि भने। अहिले फेरि मेरो बहिनी रिसाइ रिसाइ टाइपको, अनि रिसाउँछ भनेर मैले त बोलाइनँ नि भने, बोलाउनु पर्थ्यो नि, बोलाएको भए त कहाँ के म आउँथेँ भेट्नु भन्ने जस्तो लागेको थियो। उसले बोलाइन भनेपछि अनि त्यत्तिकै त्यत्तिकै मैले सोचेको थिएँ काठमाडौँतिरै छ होला भन्ने लागेको थियो।
जस्तो तपाईँहरूको त एउटै सन्तान हो, एउटै खुन हो तपाईँको बहिनी होइन? अनि आफ्नो दाजुभाइ दिदीबहिनी त कन्ट्याक्ट हुन्छ नि हो, त्यो कसरी कन्ट्याक्ट विहीन हुनुभयो उहाँ?
कन्ट्याक्ट पिन हुनु त्यही त मेरो मोबाइल पनि हरायो। अनि
अनि तपाईँ त ल इन्डिया जानुभएछ, अरू दाजुभाइहरूसँग चाहिँ किन कन्ट्याक्ट विहीन हुनुभएछ नि?
अब त्यो चाहिँ भन्नु सक्दिनँ, उसको मनमा के थियो कसो थियो होइन, त्यो चाहिँ हामी भन्नु सक्दिनँ अब किन त्यस्तो गर्यो भनेको चाहिँ।
जस्तो यहाँ माइला दाजु यहाँ आउनु त, तपाईँहरूसँग चाहिँ किन बहिनी चाहिँ कन्ट्याक्ट विहीन हुनुभयो त्यति बेला?
बहिनी चाहिँ म अब कति सालतिर भने
अहिले रहेछ
हजुर अलि यता जानु त।
64 सालतिर बहिनीसँग भेट भयो होइन,
हजुर। अँ
भान्जाहरूसँग भेट भयो। अनि म त्यस्तै 15-22 दिन बसेँ बहिनीसँग बसेँ।
अँ अँ
त्यतिखेर मैले फोन नम्बर दिइराखेको थिएँ, मेरो फोन नम्बर दिइराखेको थिएँ।
अँ
8-9 महिना उसले कन्ट्याक्ट गर्यो, त्यहाँदेखि कन्ट्याक्टै बिहान भयो। अनि मैले धेरै खोज्नु कोसिस पनि गरेँ। त्यो हाम्रो के अरे बुद्धि चामलिङ छ नि, उहाँ उको गाईघाटको, उसलाई पनि मैले फोटोसोटो दिएर होइन यसरी खोजिदिनु पनि भनेको, उहाँहरूले पनि खोजिदिनु भएन।
गाईघाट
त्यो भएर मैले पनि धेरै खोज्नु चाहिँ कोसिस गरेको, कहीँ नभेटेर।
भनेपछि के अरे सिर्जना राई तपाईँको बहिनी होइन,
हो,
त्यस्तो हामी कन्ट्याक्ट बिन हुनु
उहाँ आफै आफै चाहिँ कन्ट्याक्ट विहीन हुनु खोजेको जस्तो पो त्यो।
आफै चाहिँ हो, आफै चाहिँ हो,
अब त्यो अब त्यस्तो लाटी पनि होइन, 10 क्लाससम्म पढेको मान्छे हो होइन, केही काम गर्नु जहाँ पनि सक्छ। अब 9, 10
तर यस्तो मलाई त यस्तो लाग्न थाल्यो कि तपाईँहरूको कुरा सुन्दा नि, सिर्जना सिस्टरले केही उहाँले केही गल्ती गर्नुभयो होला, त्यो भएको कारणले गर्दा आफ्नो परिवारसँग आफ्नो आफन्तसँग चाहिँ उहाँ आफै कन्ट्याक्ट विहीन हुन खोजेको हो कि जस्तो पनि बुझियो क्या यो कुराले त।
होइन।
अब यस्तो गल्ती भन्दा पनि यहाँनिर त्यस्तो गल्ती केही पनि गरेको छैन अब हामीबाट चाहिँ होइन।
होइन, उहाँले क्या।
हाम्रो यतापट्टि त्यही त, यता चाहिँ अब उतातिर भन्ने त हामी भन्न सक्दैन होइन।
हजुर
यता त त्यस्तो केही छैन। उसलाई माया गर्ने उसको साथीहरू, ऊ 9, 10 झापामा पढेको वीरेन्द्र उच्च माविमा होइन, तर 10 क्लासको इक्जाम नदिने ऊ काठमाडौँ
अँ हजुर हजुर हजुर। अँ फोकस आइरहेछ, उहाँ देखिएको छ। हजुर अँ हजुर
हिँड्यो होइन। अनि त्यत्तिकै म पछि काठमाडौँ गएँ, काठमाडौँमा भेटेँ। अनि यो सनम जन्मिने टाइममा चाहिँ सँगै बस्यो। पछि म उता बानेश्वरमा काम गर्न थालेँ। अनि बानेश्वरमा काम गर्न थालेपछि चाहिँ मलाई धाउन गाह्रो भयो, म उतै बसेँ। अनि त्यत्तिकै त्यत्तिकै अनि फेरि म यता आएँ। यता आएपछि मोबाइल मेरो पनि हरायो। अनि त्यो भएर कन्ट्याक्ट बिन बिन अब खै उसले के सोचेको हो त्यो हामीलाई पनि छक्कै लाग्छ। त्यो दमकसम्म आइपुगेर यहाँ अझै किन नआएको हामीलाई नै अब बेसी।
अन्त दमक र यहाँ त कति पनि टाढो होइन, होइन?
त्यही त झापामा बसेको हो ऊ, झापामा बसेको उसलाई सबै थाहा छ, सबै चिनेको छ। उसको साथीहरू पनि सायद उसको उसँगै पढ्ने साथीहरू त्यता कतैतिर पनि छ, किन पहिला कुरा गर्दै थियो त्यो मसँग पढ्ने साथीहरू त पढ्न आएको।
फेरि यस्तो पनि भयो अरे, उहाँलाई जन्डिस पनि भयो अरे। मान्छे अब बिरामी भएपछि नि अब त्यो मानसिक रूपमा पनि त्यो हुन्छ क्या अटोमेटिक, होइन? त्यो अन्तिम बेला
त्यही त अचम्मै अहिले त्यहीँ दमक आएर त्यहीँनिर अब दाजुको घर त्यहीँ त दमकदेखि त्यहाँ मास्तिर पुग्न बेसी टाइम छैन नि त। साथीहरू पनि छ उसँगै पढेको।
उहाँको घर पुग्न त कहाँ दुई घन्टाको बाटो त हो।
अन्त ऊ चन्द्रगढी बसेर पढेको, उसलाई चिन्ने अरू साथीहरू पनि सबै छ, तर खोइ उसको मन बुझ्नै सकेन, त्यो गाह्रो भयो।
2 घन्टा, 2 घन्टा।
अब उहाँ मरेर जानुभयो, किन तपाईँ यसरी कन्ट्याक्ट बिन हुनुभयो भनेर सोध्न नपाइने, होइन?
त्यही त, अनि त्यो भएर चाहिँ उसलाई खै के हो हामी बुझ्नै सकेनौँ उसको मन चाहिँ।
हजुर, ल जे जस्तो भए पनि।
अब त्यो लाटी पनि होइन, पढेकै मान्छे हो, अनि त्यस्तो ऊ त होइन।
हजुर।
अब खै अब उसको मनले उसलाई के भन्यो त्यो हामी भन्न सक्दैन।
समीर र सनम आफ्नो आमाको जन्मभूमि जन्मस्थान पुग्दाखेरि आँसुको ओहिरो। दर्शकवृन्द, यो दृश्यमा देख्नु सक्नुहुनेछ सनमको आफ्नै बोजूको कपुरथान देखिसकेपछि घोप्टिएर रोइरहेको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, यही ठाउँमा आमा जन्मेको रहेछ। आमा खेलेको ठाउँ पनि हामी देखाउन लागिरहेका छौँ। यही ठुलो ढुङ्गा रहेको छ। यही ढुङ्गामा आमा सानोमा खेल्ने गरेको रहेछ। त्यही सम्झेर मामाले सम्पूर्ण कुरा बताइसकेपछि भान्जाको आँखाबाट आँसुको ओहिरो। अब हामी देखाउनेछौँ समीर र सनमको आमा खेलेको ठाउँ र आमा यही ढुङ्गामा, यस्तै ढुङ्गामा खेलेको रहेछ र यहाँ जन्म भएको रहेछ।
दर्शकवृन्द, यही ढुङ्गामा चाहिँ समीर र सनमको आमा सानो छँदाखेरि, बच्चा छँदाखेरि यही ढुङ्गामा उफ्रिँगामा रमाउने खेल्ने गरेको समीरले एक्कासी सुनिसकेपछि मामाको मुखबाट एक्कासी भक्कानिरहेको छ, रुइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यही ढुङ्गामा घोप्टेर हेर्नुहोस् त, कति मार्मिक, कति चाहिँ मन पोल्ने यस्तो दुःखको भिडियो तपाईँहरू समक्ष हामीले देखाउँदाखेरि कसको मन रुँदैन र कसको मनबाट भक्कानेर आउँदैन ल। संसार रुनुभएको छ यति बेला, सबैजना रुनुभएको छ। फेरि पनि यो भिडियो हेरेर पक्कै पनि रुनुहुन्छ होला, पक्कै पनि तपाईँहरूको आँसु त पुछ्न सक्दैनौँ, तर यो सत्य कहानी, सत्य कथाले रुवाइरहेको हामीले देख्न सक्छौँ। हेर्नुहोस् त, यति बेला समीर एक्कासी भक्कानिरहेको दृश्यमा देख्न सक्नुहुनेछ है। दर्शक पनि हेर्नुहोस्, यहाँनिर यही ढुङ्गामा चाहिँ आमा चाहिँ सानो छँदाखेरि कुद्ने खेल्ने, यही ठाउँबाट सबै यो पहाड पखेराहरू हेर्ने चाहिँ गर्थ्यौ भनेर भर्खरै मामाले खुल्याइसकेपछि हेर्नुहोस् समीर एक्कासी भक्कानेर आएको दृश्य। र यही चाहिँ यो जुन प्लास्टिक देखिरहेको छ नि, यही ठाउँमा चाहिँ समीरको आमाको जन्म भएको रहेछ। यी कहानी सुनिसकेपछि, मामाको मुखबाट यी कहानी सुनिसकेपछि एक्कासी समीर भक्कानिएर हेर्नुहोस् यहाँनिर यस्तो चाहिँ सबैलाई रुवाइरहेको हामीले तपाईँहरू समक्ष प्रत्यक्ष देखाइरहेका छौँ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र अब के हुन्छ त हामी भिडियो मार्फत बताउँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक बिना अहिले हामी उहाँ ए लड्छ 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 लडिन्छ है फेरि। सनम र समीरको मम्मी जन्मेको घर हामी हेर्छौँ। अनि
खेल्ने ठाउँ र जन्मेको ठाउँ पक्कै पनि एकदमै मार्मिक भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। यो अन्तिम अन्तिम भिडियो हो, पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई, किनकि यो अन्तिम चाहिँ भिडियो हामीले बनाउँदैछौँ। यति बेला सम्पूर्ण समीरको मामा देखि लिएर कर्म दिने आमा, कर्म दिने दिदी र सनम सोनामलाई लिएर आएको छौँ, जुन आफ्नो जन्म दिने आमाको खेल्ने ठाउँ र जन्मिने ठाउँ, जन्मेको ठाउँ र मृत्यु भइसके पनि अब हामीले यसरी जोडाइराखेका छौँ उहाँको। मैले चाहिँ किनकि जन्मेर बन्छ यहाँ नाता र परिचय, पक्कै पनि अहिले परिचय त पक्कै पनि उहाँहरूलाई चाहिँ चिनाउनुपर्छ, नाता सम्बन्ध नाता गोता सम्पूर्ण चिनाउनुपर्छ। त्यसै कारणले हामी लमजुङदेखि पोखरा आउँदै यहाँसम्म हामी आएको छौँ। आउनुहोस् त ल, जुन सनम र समीरको होइन आमाको जन्म चाहिँ कहाँनिर भएको ठ्याक्कै देखाउनुहोस्। हजुर, ठ्याक्कै यहीँ जन्मेको।
जन्म घर चाहिँ यहीँ हो होइन? यहीँ जन्मेको हो। समीर र सनम हाम्रो भान्जाहरूको मम्मी, मेरो बहिनी कान्छीको जन्म यहीँ भएको हो। हामी खेल्ने ठाउँ, खेल्ने बस्ने ठाउँ यतै हो।
यता आउनुहोस् त।
यो हामी यो ढुङ्गामाथितिर चढ्थ्यौँ, बस्थ्यौँ, खेल्थ्यौँ होइन सानोमा।
हो, एकछिन एकछिन, आमाको जन्मेको ठाउँ यही अरे, हेर्नु है, हेर्नु त, देख्नुभयो आमाको जन्मेको ठाउँ देख्नु भएन?
आमाको जन्मेको ठाउँ यहीँ है भान्जा, यहीँ हो, यहीँ हो जन्मेको ठाउँ।
अनि हजुर,
खेल्ने ठाउँ यतै हो। यो यता वरिपरि नै हो हामी खेल्ने ठाउँ भनेको। यो ठुलो ढुङ्गातिर खेल्थ्यौँ।
जुन सनम र समीरको आमा यो ढुङ्गा पनि खेल्नुहुन्थ्यो।
खेल्थ्यौँ हामी सानोमा, सानोमा खेल्थ्यौँ।
हेर्नुहोस् त दर्शकवृन्द, कति मार्मिक, कति मार्मिक हेर्नुहोस्। ल, यहाँ जन्मेको घर देखिसक्यो भने चाहिँ अब हेर्नुहोस्, यही पाखा पखेरा चाहिँ पहाडमा चाहिँ खेलिरहेको रहेछ भन्ने प्रत्यक्ष मामाले बताइराख्नु भएको छ।
जन्मेको घर हो।
यो ढुङ्गामा खेलेको रहेछ आमा।
हेलो,
हेर्नुहोस् त, यहाँ हेर्यौँ नि होइन, यही ढुङ्गामा चाहिँ आमा चाहिँ खेलेको रहेछ सानोमा होइन, यसै ठाउँमा जन्मेको रहेछ।
हेलो भन्नु न, को पो बोल्नुभएको?
हेऱ्यो कि हेरेनौ? हेऱ्यो होइन। र कर्म दिने आमाले पनि थाहा भयो नि होइन, सनम र समीरको आमा जन्मेको ठाउँ, ढुङ्गामा खेलेको ठाउँ, कति मार्मिक, कति मार्मिक है, कति।
हजुर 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 हजुर, कति राम्रो। यहाँ चाहिँ अब पहिला चाहिँ तारे घर थियो अरे होइन, अहिले यो चाहिँ यो मह पाल्ने ऊ बनाएको छ अहिले।
हो, उता फर्किनु, हो उता फर्किनु त।
अनि यता चाहिँ अब किन हो भने यो जुन जन्मेको ठाउँ यहाँ तारे घरमा अब यो मह बनाएको ठाउँ छ, यो प्लास्टिक उस गरेको यो ठाउँको लागि अब यो ठाउँ पनि यो ढुङ्गा ठुलो रहेछ होइन। यो जन्मिएर अब सानो सानो थियो होला, यही ढुङ्गामा चढेर होइन खेल्थ्यो होला।
हो
अनि दुईवटा छोरा समीर र सनम पनि त्यो ढुङ्गा दुईवटा ढुङ्गामा चढेर फोटो खिच्यो।
हो, हेर्नु, यहाँ छोरा पनि खेल्नु पाउँ।
राम्रो भयो है एकदमै। उसले आमा पनि खेल्नु पाउने, छोरा पनि खेल्नु चढेर फोटो खिच्नु पायो।
हो, र हामीले आज यति ठुलो चाहिँ यो भिडियो बनाएर तपाईँहरूसम्म हामीले देखाइरहेका छौँ, देश विदेशमा चाहिँ देखाइरहेका छौँ। किनकि हेर्नुहोस् त, सनमको र समीरको जन्म दिने आमा सानोमा यही ढुङ्गा, यही पाखा पखेरामा हाँस्दै कोइली झैँ कुद्दै रमाउँदै यसै ठाउँमा चाहिँ हुर्केको बढेको रहेछ भन्ने हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। र मामासँग जोडिए म, यो धारा पुरानो धारा देखिन्छ, यही सनम र समीरको आमाले पानी खाने धारा यही हो।
पुरानो हामीले पानी खाने धारा हो, यहीँनिर पानी खान्थ्यौँ। पानी खाने धारा यही हो यसो।
हेर्नुहोस् दर्शकवृन्द, समीर र सनमको जन्म दिने आमाले पानी खाएको धारा यति बेला सुकिसकेको छ। हेर्नुहोस् त, यसरी यो धाराले पनि चाहिँ संसार त्यागे जस्तो नै छ होइन, यो धाराले पनि माया मारे जस्तै छ, छोडेर हिँड्यो।
त्यस्तै छ। अब छोडेर हिँडियो होइन, छोडेर हिँडेपछि अब यस्तै भयो। अब यहीँ बसोबासो भए त यस्तो हुन्थेन, अब बाहिर बाहिर बस्नु गयो, त्यो भएर यस्तो भयो।
हो हजुर हजुर, यही पाखा पखेरामा त सनमको र समीरको आमा चाहिँ कुदेको।
अब के गर्ने होइन। हुर्केको, बढेको, खेलेको, कुदेको यतैतिर अब खेल्ने ठाउँहरू यिनीहरू हो सबै होइन।
हजुर, हो हो
यहीँ पानी खाने धारा त्यही हो, समीर र सनमको मम्मीको, अनि हाम्रो हामी पाँचजनाको त्यही हो।
हो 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 हो, मान्छेको जिन्दगी होइन, जन्मदेखि मृत्यु त अवश्य हुन्छ, तर अवश्य उहाँहरूले अहिले हामीले देखाउनु पाइयो नि त होइन।
हुन्छ।
तिनजुरे टिमबाट चाहिँ यो काम सफल भएको छ आज होइन।
देखाउनु सफल भएको छ आज, सफल भएको छ।
हो हो,
र तिनधुरे युट्युबरहरूलाई पनि धेरै धेरै धन्यवाद छ, धन्यवाद छ, किनभने यसरी भेटाइदिनु भयो, राम्रो गरिदिनु भयो, हामीलाई चिनजान गराइदिनु भयो।
धन्यवाद दिन चाहन्छौँ आज हाम्रै। हो
अब धेरै वर्ष, अब 15-20 वर्ष हराएको भान्जाहरूसँग भेट भयो। अब मम्मी त बहिनी त खसिहालेछ, ठिकै छ, र भए पनि अब भान्जाहरूसँग भेट भयो। धेरै धेरै तपाईँहरूलाई पनि धन्यवाद छ।
हो, हाम्रै माध्यमबाट आज सनम र समीरले तडपी तडपी आफ्नो आमालाई खोजिरहेको थियो, भेटेको थिएन, तर हाम्रै माध्यमबाट भेटिसकेपछि आमा मृत्यु भए पनि उहाँको स्वर्गमा बास होस् भन्ने हामी सम्पूर्णले प्रार्थना गर्छौँ होइन।
सम्पूर्णले प्रार्थना गर्छौँ।
र हेर्नुहोस्, उहाँहरूले आज आमा खेलेको ढुङ्गा होइन, आमा जन्मेको घर नभए पनि एउटा आमा जन्मेको जग्गा होइन घुमेको, र आमा चाहिँ यो चाहिँ एकदम शीतल ठाउँमा होइन, यो हेर्दाखेरि
भूमि जग्गा भूमि
सनम।
आँख यस्तो रमणीय ठाउँमा हुर्केको बढेको होइन, उहाँ ती आमा सानोमा कुदेको ठाउँमा त पाइला टेक्नु पायो नि त, यो जमिनमा त होइन, उहाँले टेक्नु पायो, हेर्नु पायो नि त यस्तो रहेछ भनेर।
पाइला टेक्नु पायो, जमिनमा पाइला टेक्नु पायो, हेर्नु पायो, यस्तो थिएछ, यसरी खेलेको रहेछ, यसरी हुर्केको रहेछ भनेर।
हो, जे होस् यो समीरले त बुझ्यौ नि त होइन। अब सानो त यी यस्तो अवस्था छ सानोको, हेर्नुहोस् क्यामेराम्यान यता हो, सानोको त यस्तो अवस्था छ, उसलाई त केही पनि थाहा छैन होइन, उसलाई त केही पनि बुझेको छैन,
सानो भान्जा त भरे टिपुट्टै बसिराखेको छ।
कानमा के लगाएको छ? ऊ कानमा फुल
उसलाई त केही पनि थाहा छैन होइन,
अब मम्मी यहाँ जन्मेको ठाउँको फुल लगाएको होला नि कानमा, होइन?
हो, तर उसलाई त केही थाहा छैन, सानै छ, तर यी समीरलाई त थाहा भयो नि त।
सानै छ उसलाई। ठुलो भान्जालाई थाहा छ, उसलाई त थाहा भयो यसरी यस्तो रहेछ, यसरी जन्मेको रहेछ, यसरी खेलेको रहेछ, यो फल्ना ठाउँमा जन्मेको रहेछ, हाम्रो मामाहरू यसरी खेलेको रहेछ, घुमेको रहेछ भन्ने कुरो हाम्रो ठुलो भान्जालाई चाहिँ थाहा भयो। सानो भान्जा त अब त्यस्तै हो, सानै छ होइन। त्यही भएर अब समीर र सनमको मम्मी जन्मेको घर नभए पनि अब यहाँनिर भूमिमा चाहिँ आइपुग्यो।
आइपुग्यो, आमा खेलेको हुर्केको बढेको भूमिलाई टेक्नु पायो, टेक्नु पाउँदा कति राम्रो भयो नि त, भाग्यमानी नै भयो नि त होइन।
आइपुग्यो, टेक्नु पायो, धेरै राम्रो भयो, राम्रो।
आमा मृत्यु भए तापनि आमाले यति बेला स्वर्गबाट हेरिराख्नु भएको छ होला मेरो छोरा होइन, यता आउनु यता, स्वर्गबाट हेरिराख्नु भएको छ होला मेरो छोरा म जन्मेको ठाउँमा, म खेलेको ठाउँमा होइन, म उफ्रेको ठाउँमा, म कुदेको ठाउँमा, यो ढुङ्गाको टुप्पीमा चुचुरामा बसेर होइन हावा खाएको रमित हेरेको दृश्यहरू राम्रो राम्रो ठाउँ देखिन्छ नि त यहाँबाट त।
देखिन्छ, यहाँबाट त पुरै देखिन्छ नि त ठाउँहरूमा।
यस्तो ठाउँहरूमा मेरो छोराहरू आइपुग्यो भनेर यति बेला स्वर्गबाट हेरिरहेको होला होइन। हामीले पो थाहा छैन अहिले, उहाँ थाहा छ, उहाँले त हेरिरहेको होला नि त यति बेला छोराहरूलाई, हो कि होइन?
हामीलाई थाहा छैन, उसलाई त थाहा छ, उसले त हेरिराखेको होला नि त, हेरिराखेको होला नि त,
यता आउनु समीर, यति बेला आमाले हेरिरहेको होला यो ठाउँमा चाहिँ आइपुग्यो मेरो छोराहरू भनेर होइन, हो कि होइन? हो।
हेरिराखेको होला, अब हामीलाई त थाहा हुँदैन कि।
मृत्यु भए पनि होइन, र एकदमै मार्मिक पनि भइरहेको छ होइन, अब हृदयमा रुइरहेको छ होइन, हृदयमा रुएको।
रोएको
र हामी अब अर्को, अब हामी यस्तै गर्दै होइन अर्को ठाउँ जुन बोजू भन्नुभयो नि,
बोजू, समीर सनमको बोजूको कपुर खान यहीँ तलतिर पर्छ, यहीँनिर यहीँ।
त्यहाँ जानेछौँ। अब हामी यस भिडियोबाट सम्पूर्ण तपाईँहरूलाई देखाइरहेको छौँ, भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। उहाँहरूको चाहिँ सन्तानलाई चाहिँ हामीले सम्पूर्ण सबै सन्तानसँग चाहिँ चिनजान नाता र परिचय दिँदै आइरहेका छौँ। र अब मृत्यु भएको पनि त देखाउनु पर्यो नि, बोजूको कपुरथान हेरोस् होइन भनेर चाहिँ हामी कपुरथान स्थित पनि जाँदैछौँ र बोजूको कपुरथान यही रहेछ भनेर हेरोस् भनेर यो ठाउँमा आउनुको लागि एकदमै गाह्रो हुन्छ होइन, किनकि टाढो टाढो छ, एकदमै टाढो छ, सधैँभरि चाहिँ हामी आउन सकिँदैन होइन।
बोजूको कपुर खान।
टाढो भएको कारणले गर्दाखेरि आजै हेरोस् कपुरथान बोजूको होइन, आफ्नै बोजूको।
आफ्नै बोजू, आफ्नै बोजू, आफ्नै बोजूको, आफ्नै बोजू।
अनि हेर्नुहोस् आफ्नै बोजू है, समीर र सनमको आफ्नै बोजूको कपुरथान हामी आउँदैछौँ। र बोजूले पनि त यति बेला मृत्यु भइसके पनि स्वर्गबाट हेर्दै होला मेरो नातिहरू म भए ठाउँमा त आइपुग्यो, मलाई राखेको ठाउँमा त आइपुग्यो भन्दै होइन। पछि हामी जाने ठाउँ एउटै हो होइन, पछि स्वर्गमा भेट हुँदा पनि तिमी चाहिँ यो संसारमा धरतीमा हुँदाखेरि मेरो ठाउँमा म मेरो खेलेको ठाउँमा हुर्केको ठाउँमा त्यस ठाउँमा चाहिँ आएको थियो भनेर धेरै गर्व मान्नुहुन्छ होला होइन।
हो, एउटै हो, एउटै हो।
अब अहिले जिउँदो अवस्थामा त भेटिएन, मृत्यु भइसकेपछि मात्रै भेटियो होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ कहाँनिर अलिक टाढै हो कि ए यहाँनिर हो, ए तल्लोबाट हो।
ऊ यहाँ, ऊ तल्लो होइन, तल्लो, ऊ यहाँ तल्लोतिर, तल्लोबाट
ल पक्कै पनि दर्शकबिन एकदमै यो
झन्डा राखेकोमै हो।
मार्मिक चाहिँ हामी दृश्यहरू तपाईँहरू समक्ष हामी देखाइरहेका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र किनकि समीर र सनम सधैँभरि यस ठाउँमा आउन सक्दैन, त्यही कारणले गर्दाखेरि अब यो हाम्रो अन्तिम अन्तिम भिडियो पनि हो। त्यही कारणले गर्दाखेरि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सम्पूर्णसम्म पुर्याइदिनु होला। किनकि यस्तो घटना भनेको समीर र सनमको मात्रै हुँदैन। हेर्नुहोस् है, समीर र सनमको मात्रै हुँदैन, यस्तो घटना भनेको सम्पूर्ण हामी यो पृथ्वीमा बसोबास गर्ने हामी मान्छेमा हुन्छ।
त्यसै कारणले गर्दाखेरि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि अरूको पनि यस्तै बिछोडिएको चाहिँ हराएको टुटेको सम्बन्ध छ भने समीर र सनम जस्तै हामीले यसरी नै भेट्न पाऊँ, टुटेको सम्बन्धलाई जोड्न पाऊँ, छुटेको सम्बन्धलाई चाहिँ एकसाथमा मिलाउन पाऊँ भन्ने हाम्रो कामना हो।
उता तेर्सै तेर्सै अब तेर्सै जाउँ उतै उतै तल्लो तल होइन, माथिल्लो बाटो तेर्सै यही गरामा छ कि
र पक्कै पनि आउँदै हुनुहुन्छ र अलिक अप्ठ्यारो बाटो रहेछ। र कपुरथान कहाँनिर अरे? ठ्याक्कै यहीँनिर हो?
यही बाटो जाउँ न, यो भित्ता भित्ता जाउँ कि भित्ता भित्ता जाउँ।
ए भित्ता भित्ता। ल सनमको चाहिँ बोजूको कपुरथान पनि हामी आइपुग्न लागिरहेको छौँ। र यहाँ आइसकेपछि हामी अलिकति अप्ठ्यारो बाटो रहेछ देखाउनेछौँ, किनकि हामीले यसरी नै उहाँको समीरको बोजूको कपुरथान देखायौँ भने उहाँहरूलाई पनि याद हुन्छ, समीर र सनमलाई पनि यस ठाउँमा रहेछ समीर बोजूको कपुरथान भनेर उनीहरूलाई पनि याद हुन्छ। हेर्नुहोस् यहीँ रहेछ यसरी सनम र समीरको कपुरथान। यो कति वर्ष भयो बोजूलाई राख्नुभएको यहाँ?
पुस 18 गते चाहिँ 1 वर्ष भयो।
पुस 18 एक वर्ष भयो। नाम लक्षिन कुमारी राई, जन्म मिति 2000 कति हो?
2001 सालमा
2001 साल 15 गते, मृत्यु 2080 9/18 भएको रहेछ।
15 गते 80 9 18।
हेर्नुहोस् त, अब बोजूको हेर्नुहोस्, बोजूलाई चाहिँ
बोजूलाई ढोक्नुपर्छ, यसो यसो गर न। बोजू हो आफ्नै आमाको आमा, आमाको आमा।
आफ्नै आमाको आमा चाहिँ यहाँ राख्नुभएको रहेछ। यति बेला बोजूले होइन, यति बेला बोजूले चाहिँ स्वर्गमा होस् होइन, स्वर्गबाट चाहिँ बोजूले हेरिरहेको होला मेरो नातिहरूले होइन।
नातिहरू आयो भनेर, आयो मेरो यस्तो घरमा भनेर।
म राखे ठाउँमा, मेरो कपुरथान भए ठाउँमा, मेरो चाहिँ शरीर राखे ठाउँमा पाइला टेक्यो भनेर यति बेला स्वर्गबाट हेरिरहेको होला होइन, पक्कै पनि हेरिरहेको होला।
हो नि, हेरिराखेको छ, हेरिराखेको छ। हामीलाई त के थाहा र, अब उनीहरूले माथिदेखि हेरिराखेको होला, यसरी आयो नातिहरू आयो, मेरो छोरा आयो, यसरी युट्युबरहरू लिएर आएछ, मलाई बिर्सेको रहेनछ भनेर हेरिराखेको होला नि, हेरिराखेको होला।
हो हेरिरहेको होला पक्कै पनि।
अब के गर्नु, हामीलाई थाहा हुँदैन, त्यही भएर।
हामीलाई पो थाहा हुँदैन होइन, जाने एउटै बाटो यो भनेको पछि हामी गइसकेपछि, हाम्रो पनि मृत्यु भइसकेपछि पक्कै पनि उहाँले प्रश्न गर्ने नै छ होइन, प्रश्न गर्ने नै छ, एउटै हो, भेट हुन्छ,
छ छ छ छ त्यो त जाने बाटो एउटै हो, सबै एउटै हो। अगाडि पछाडि मात्रै हो, हामी अगाडि पछाडि।
एउटा सन्तानको सबै भेट हुन्छ होइन।
भेट हुन्छ।
त्यसै कारणले गर्दाखेरि हामी यस ठाउँमा आइपुगेका छौँ र हामी यहाँनिर अलिक अप्ठ्यारो बाटो र गाह्रो बाटो भएको कारणले गर्दाखेरि सानो कान्छा चाहिँ आउन अलिकति गाह्रो भएको छ र आइपुगेको छ। र यता आऊ नानी, यता आऊ सनम। र यहाँनिर मामाले चिनाउनुहुन्छ को हो भनेर, उसलाई केही पनि थाहा छैन बिचरा।
तिमीलाई थाहा छैन कि भान्जा सनम, यो चाहिँ तिम्रो आमाको आमा भनेपछि तिम्रो बोजू पर्छ, उहाँको चाहिँ यो कपुर खान हो होइन। अब हामीले त देखेको छैन, उहाँले त हेरिराखेको होला माथिबाट।
फुल दिनु।
अब त्यस्तै हो, मर्नु भनेको अघि पछि मात्रै हो, सबै एउटै ठाउँमा जाने हो, सबै त्यही ठाउँमा जाने हो, त्यही भएको छ। त्यो भएर अब बोजूलाई यसो सेवा गर, त्यही हो।
र अझै पनि आउँदै हुनुहुन्छ हाम्रो कर्म दिने आमा, कर्म दिने दिदी। अब उहाँहरूले आएर यहाँ एकछिन प्रार्थना गर्नुहुन्छ होला, ती प्रार्थनाहरू पनि हामी तपाईँहरू समक्ष देखाउने नै छौँ। र उहाँहरू एउटा क्रिस्चियन परिवारको हुनुहुन्छ होइन, क्रिस्चियन परिवारले चाहिँ प्रार्थना पनि गर्नुहुन्छ होइन। अब एकछिनपछि आउँदै हुनुहुन्छ होला, धैर्य गरौँ होइन, धैर्य गरेको चाहिँ फल राम्रो हुन्छ। बिचरा यी हेर्नुहोस् त, सानो कान्छाले आफ्नो बोजूलाई फुल पनि राखिदिनु भएको छ,
लु यो मुनि पो गएछु।
कहाँ गयो अरे? यो सबै हाम्रै हो नि त, यता यो तलसम्म पर्छ।
दुईटाले फुल चढाइराखेको छ दुईजना नातिहरूले चाहिँ बोजूलाई।
त्यसो राख्नु।
बोजूलाई त अब यस्तै भएको नि होइन, बोजूलाई त चढाउनै पऱ्यो नि त आमालाई त।
र गाह्रो आउनु सकेन होला। ल ठिक छ, हामीले अन्तिम चाहिँ अन्तिम अवस्था भइरहेको छ हाम्रो चाहिँ समीर र सनमको बोजूको कपुरथान। र यही हो, हेर्नुहोस् तपाईँहरूले देखाइसकेको छौँ। अब हामी जाउँ होला है।
अब जाउँ, अन्तिम अन्तिम भयो।
याद आउँछ उहाँहरूलाई, यहाँ रहेछ भनेर चाहिँ याद आउँछ है, हो कि होइन?
याद यस्तो रहेछ हाम्रो बोजू यस्तो ठाउँमा राखेको रहेछ भनेर अब उहाँहरूले अब चिन्छ, याद आउँछ।
र अर्को कुरा हामी एउटा कुरा जानकारी गराउन चाहन्छौँ कि सम्पूर्ण चाहिँ आफ्नो नाता गोता सबै चाहिँ उहाँले चिनिसकेको छ, यही सबैभन्दा ठुलो कुरा हो। र यो जानकारी गराउँदा उहाँको कागजपत्रहरू पनि सबै बनिसकेको छ। र अर्को कुरा के भने आमा जन्मेको ठाउँ।
ल अब चाहिँ आज चाहिँ म भिडियो यहीँ इन्ड गर्नु जाँदैछु। हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र मेरो गाउँघर च्यानललाई चाहिँ राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि अर्को भिडियो लिएर आउनेछु होइन। त्यो भिडियो चाहिँ अब कागजपत्र तिनीहरूको सर्टिफिकेट, उनीहरूको सर्टिफिकेट झिकेर चाहिँ म अर्को भिडियोमा ल्याउनेछु। आजलाई चाहिँ म बिदा हुन्छु। भिडियो हेर्दै गर्नु। Bye bye.